यो डाँडाले चाहिँ सेल्फी डाँडा भन्दो रहेछ। यहाँको दिदीहरूसँग सोधेँ, स्थानीय दिदीहरूसँग। चाहिँ न्याउरी डाँडा भन्दो रहेछ, किनकि सेल्फी डाँडा भने सबै आएर चाहिँ सेल्फी खिच्ने भएको हुनाले होला यो ठाउँलाई सेल्फी डाँडा भनिरहेको। आज चाहिँ हामी ग्रुपमा आएको थियो र यो हात भएको ठाउँमा चाहिँ बसेर बहिनीहरूले चाहिँ फोटो खिच्दै हुनुहुन्छ। एकदम प्याक भइरहेको रहेछ यहाँ।
कारेमा अवस्थित एउटा गुम्बा छ र त्यो गुम्बाको भ्रमण हजुरहरूलाई मैले भिडियोको माध्यमबाट देखाइसकेँ। त्यसपछि हामी कैलाश डाँडामा अवस्थित हात भएको ठाउँ छ र त्यो ठाउँको नाम चाहिँ कैलाश डाँडा भन्दो रहेछ। र त्यहाँ गएको सारा भिडियो हजुरहरूलाई भिडियोको माध्यमबाट देखाउने छु र यो अन्तिम भाग पनि हो। हजुरहरूले पुरा भिडियो हेर्नुहोला।
ल भयो, सबैलाई भयो, ल भयो है। सबै गाडी प्रवेश गरिसकेको छ गाडीभित्र। भाइले गाडी चलाउनु भयो र सुरु गरिसक्नु भएको छ। अब बिस्तारै हामी यो गुम्बाबाट
आफ्नो गन्तव्यतिर लागेको।
गन्तव्यतिर लागेको छ। हामी अब कास्कीकोट, सरङकोट, सरी सरङकोटतिर जाने हो हामी। यो पाउदुर भन्ने ठाउँबाट, पाउदुर गुम्बा हो। बिस्तारै झरेर यसरी लागिरहेको छ। कस्तो लाग्यो अमृता?
सुपर पप।
यहाँबाट हजुरहरूलाई व्यवस्था देखाउँदैछु मैले, हेर्नुहोस्। नौडाँडाबाट बिस्तारै हामी सरङकोट लाग्दैछु। हजुरहरूलाई यो नौडाँडाको सिन देखाउँदैछु मैले। हामी गाडीमा छौँ। यतापट्टि हाम्रो विष्णु भाइ ड्राइभिङमा छ भने पछाडि चाहिँ हाम्रो ग्रुप, हाम्रो फ्यामिली, हाम्रो इष्टमित्रहरू छ। साइडमा मेरो बहिनी, हाम्रो भाइले म्युजिक बजाइरहेको छ, मोबाइलमा ड्राइभिङ गर्दै हुनुहुन्छ।
यताबाट खिच्नु न।
यताबाट हजुरहरूलाई देखाउँदैछु। गाडीको स्पिड अहिले 60को स्पिडमा गर्नु भइरहेको छ भाइले।
ओ
बेहोताल हजुरहरूलाई देखाउँदैछु मैले।
यो चाइनिज गुम्बा त त्यस्तो टुप्पामा देख्दो रहेछ नि त।
हजुरहरूले कस्तो लाग्यो होला यो हाम्रो चाहिँ गाडीको ब्लग बनाएको, किनकि आज हाम्रो चाहिँ मैले गाडी किनेको फर्स्ट डे र फर्स्ट ट्रिप हजुरहरूलाई देखाएको थिएँ। र म एउटा बुद्धिस्ट धर्म मान्ने भएको हुनाले हाम्रो फर्स्ट डे चाहिँ गुम्बामा गएर पूजापाठ गरेको थिएँ र अहिले कोरोनाको कारणले गर्दा त्यहाँ बन्द भएको थियो र उहाँको मान्छेलाई खोल्न लगाएर हजुरहरूलाई मैले भिडियोको माध्यमबाट देखाइसकेँ। बिस्तारै हामी जाँदैछौँ। हामी चाहिँ यो कच्ची बाटो भएर के भन्छ सरङकोट जाने हो। यो चाहिँ हाम्रो नौडाँडा आइसक्यो। यहाँ हजुरहरूलाई देखाउँदैछु मैले नौडाको बोर्डै भइसक्यो। यो हाम्रो कास्की नौडाँडा हो। बजार जस्तो भइसकेको छ यो गाउँ पनि। यो नगरपालिका त भएको छैन है, यो नगरपालिका चाहिँ भएको छैन होला सायद।
खै कुनै
नौडाँडा नगरपालिका भए त हाम्रो धम्पुसी नगरपालिका हुन्थ्यो नि त, भएको छैन।
गाउँपालिका।
गाउँपालिका होला। यो नौडाँडा हो। बिस्तारै हामी ठाडै उकालो रहेछ। हामी चाहिँ घट्टे खोलाको बाटो नगएर हामी यो बाटो जाँदैछु, सिधै सिधै गइरहेको छु होइन, यही बाटो भन्दैछ, ठाडै उकालो भन्दैछ, यही बाटो होला।
यही बाटो हो, यही बाटोबाट जाने होला, कच्ची बाटो भई। अझै बिस्तारै हामी लाग्दैछौँ, बिस्तारै हामी तल लाग्दैछौँ।
लागेन के?
यो बाटो भएर हामी कास्की सरङकोटतिर लाग्दैछौँ। यो बाटो हजुर यहाँबाट चाहिँ ब्याक साइडहरू देखिँदो रहेछ प्रष्ट तरिकाले।
राम्रो घर बनाएर
बाटो पुरै पिच रहेछ यहाँ, यहाँसम्म चाहिँ पिचै रहेछ।
पिचै छ क्या सरङकोट त।
सरङकोटसम्म पुरै पिच छ, पुरै पिच छ भनिरहेछ बहिनीले। हजुरहरूलाई हामी देखाउँदैछौँ।
जिगज्याग छ क्या बाटो।
अब सरङकोट चाहिँ यहाँबाट 9 किलोमिटर मात्रै छ। बिस्तारै हजुरहरूलाई देखाउँदैछु। पानी पर्न लाग्यो हेर्नुहोस्, बिस्तारै
के भयो उठ्ने तिमीहरू?
पानी चाहिँ टपटप परिरहेको छ। ठुलो पानी पऱ्यो जस्तो छ सरङकोटमा,
हामी जानेहरूमा त हाततिर जानेहरूमा जानु नपाउला जस्तो छ भाइ।
पानी ठुलो पर्यो।
दिमाग खराब, यो पानी पऱ्यो भने त्यस्तो दिमाग खराब।
चाहिँ काँडे अथवा नौडाँडाबाट चाहिँ हामी सरङकोट जाने बेला पुरा हेर्नुहोस् हजुर, पानी परेर पुरा पानी पानी भइरहेको छ, बाहिर पानी परिसकेको छ। हामी भित्रबाट चाहिँ सुट गर्दैछु गाडी भित्रबाट। तर आज चाहिँ हाम्रो जति पनि योजनाहरू सबै विफल हुँदै गएको छ, पानीले एकदम डिस्टर्ब गर्यो। तपाईँले के भयो आज पानी परेर हाम्रो प्लान फ्लप भएन?
जाँदा जाँदा पानी बिदा हुन्छ, झन् मौसम यस्तो राम्रो हुन्छ नि त।
हो त नि, मौसम सफा हुन्छ है, पानी बन्द भयो भने त क्लियर हुन्छ नि, सबै कुरो देखिन्छ। पानी पर्यो कस्तो भयो?
रमाइलो भयो।
पानी परेर रमाइलो भएछ।
पानी पऱ्यो झन् रमाइलो
त्यहाँबाट हेर्नु त पानी चुहिएछ गाडीबाट, हेर्नु त शीतल भयो, रमाइलो भएछ।
शीतलो भयो, रमाइलो भयो, रमाइलो भयो त झन्।
ल हेर्नु होला, हजुरहरूलाई देखाउँदैछु हाम्रो ग्रुप,
हामी त खुसी घर छ।
हाम्रो चेलीबेटीहरू, हाम्रो बहिनीहरू, हाम्रो आमा।
त्यसको बेलामा त अहिले घुमाउन लगाएको हामीलाई।
ल यहाँ बहिनीले के भन्दैछ?
त्यसको बेलामा घुम्न लगाएको, खाना खुवाउनु पर्ने थियो बेला बोलाउन खाना खान धेरै धेरै आयो लामो होस्।
ल त्यसको बेला घुम्न जाने भनेर झन् के भयो?
यता त पानी परेको छैन फेरि, हेर्नु त।
ए ल त भाग्यमानी रहेछ, यता त पानी नपऱ्यो रहेछ। ल लक्की भयो, पानी नै नपरेको है यता त, ढुक्क भयो नि होइन र?
एकछिनमा नि है कस्तो पानी पऱ्यो फेरि।
हो त नि, यता पानी पनि यता पानी नपर्ने मौसम भनेको अनौठो हुँदो रहेछ। उतापट्टि पानी पनि यहाँ चाहिँ पानी नपर्ने।
अतिदृष्टि र अनादृष्टि भनेर पढ्थ्यो कि हामीले सानोमा।
यहाँ डिस्ट्रिक्ट के के भन्दै थियो बहिनीले, उता साइडतिर पानी पऱ्यो त यसो पानी परेन।
खै हामी बच्चामा अनादृष्टि र कुनै अतिदृष्टि हो कि के भनेर पढे जस्तो लाग्यो। किनकि त्यो
एकछिनमा पानी उता परेर ढ्याङ ढ्याङ्गै आएको हेर्नु त, यहाँ त पानी नै छैन, पुरा रित्तै।
प्रकृति त्यो हामीले बढी वृक्षारोपण नगरिकन भएको रुखहरू सबै फाँड्छ नि त, फाँडेर अनि घरहरू बनाउँछ नि त जतातता, त्यस्तो भएको भएर हो कि जस्तो लाग्छ है मलाई।
त्यही भएर त्यस्तो भएको। ए त्यही भएर होला,
प्रकृति सुधार हुन पाएको छैन नि त,
त्यही भएर
प्रदूषण ज्यादा भएछ
त्यही भएर नि होला नि।
होला।
हाम्रो यहाँ विष्णु भाइ ड्राइभिङ हुनुहुन्छ। मलाई त ड्राइभिङ गर्न त मेरो हात लाइसेन्स भए पनि के गर्ने हजुर, मलाई ड्राइभिङ गर्न सक्दिनँ।
त्यही भएर हाम्रो विष्णु भाइ ड्राइभिङ गर्दै हुनुहुन्छ, राम्रोसँग चलाउनु भएको छ। उहाँ गाडीमा म्युजिक लगाएर आफ्नै तरिकाले ड्राइभ गर्दै हुनुहुन्छ। पानी पनि यता पानी कि नपर्नेको कारण के हो भने खोइ हो त नि, अघि भर्खरै उता चाहिँ मजाले पानी पऱ्यो त, यता त पानी नै परेन छ। हजुरहरूलाई देखाउँदैछु, अचम्मै भयो होइन त, यहाँ पानी नै परेन छ। त्यहाँ यत्रो ठुलो पानी परेको थियो, यहाँ पानी नै परेन। जस हामी भाग्यमानी रहेछ है, सानोकोटमा पुरा घुम्न पाउने भयो होइन र। यहाँ हाम्रो भाइले यहाँ म्युजिक लगाउँदैछ, गाडी ड्राइभ गर्दैछ, क्यास नलाउँ भन्दैछ सबैले, अनि आफ्नो तरिकाले ड्राइभ गर्दैछ। यो चाहिँ हामी चाहिँ नौराबाट चाहिँ यो कास्की कोट जानलाई, कास्की कोट होइन, त्यो बाटोबाट सिधै गएर सानोकोट लाग्न लागेको हामी। अधिकारी डाँडा पनि भन्छ क्या हो, हामी घट्टे खोला नगइकन यो बाटो बिस्तारै जाने भनेर यो बाटो चाहिँ अप्नाएको। बिस्तारै सारङकोट अघि 9 किलोमिटर भनेर देखाएको थियो। अब कति मिनट छ भनेर, कति किलोमिटर छ भनेर थाहा भएन, किन यहाँ कुनै पनि बोर्ड राखेको नरहेछ। बिस्तारै बिस्तारै चाहिँ हिँडिरहेको छु। अहिले चाहिँ हाम्रो गाडीको स्पिड चाहिँ 40-45 स्पिडमा छ। एकदम मजा रमाइलो भइरहेको छ। हजुरहरूलाई चाहिँ भिडियो देखाइरहेको छु मैले।
बच्चाहरू कस्तो रमाइलो भयो?
बिस्तारै
बच्चाहरूलाई कस्तो भयो?
ल उताबाट ट्याक्सी आउँदैछ। यता यता अघिको एरिया मात्रै पानी परेको होला हजुर, अनि यतापट्टि परेको नभएको हुनाले होला पुरा यता सुक्खा जस्तो देखिन्छ। कत्रो ठुलो पानी परेको त्यो सर्टेन ठाउँमा, कति थोरै ठाउँमा। किलोमिटर रहेछ सरङकोट यहाँबाट, 8 किलोमिटर, 5 किलोमिटर हो, 5 किलोमिटर लेखेर रहेछ त्यहाँ बोर्डमा। अब 5 किलोमिटर बाँकी मात्रै छ अरे सरङकोट आउनलाई। सायद 5 किलोमिटर हाम्रो भाइले त 10 मिनटमै पुर्याइन्छ होला। गाडीको स्पिड यस्तो फास्ट गरिरहेको छ, सर गाडी बोकिरहेको छ,
हजुर ए बजे thank you.
बिस्तारै बोकिरहेको छ गाडी। यहाँ के हो
यता त घाम लाग्छ।
हजुर, यतापट्टि हेर्नुहोस् हजुर, घाम लागेको रहेछ।
ड्राइभिङ गर्दैछ भाइले, अनि ल भाइ गाडी चलाउनेहरूलाई उस गरेर दिनुपर्छ क्या, उनीहरूले दिनुपर्छ।
यो ठाउँको नाम यो अधिकारी जाने के भन्छ है यहाँ?
I don't know.
I don't know, ठाउँको नामै थाहा भएन रे। बिस्तारै 2 किलोमिटर बाँकी छ र बोर्डमा लेखेको रहेछ। यो ठाउँको नाम त थाहा भएन हजुरहरूलाई भन्नको लागि, त्यही पनि म हजुरहरूलाई भिडियो बनाएर देखाउँदैछु। धेरै छैन, 2 किलोमिटर मात्रै बाँकी छ अरे, किनकि त्यहाँ बोर्डमा लेखेको छ। बिस्तारै बिस्तारै देखाउँदैछु हजुरहरूलाई। अब यहाँ हामी चाहिँ एकैछिन रेस्ट गर्दैछु, हजुरहरूलाई देखाउँदैछु। यहाँबाट चाहिँ हजुरहरूलाई देखाउँदैछु पोखरा सिटी कति राम्रो देख्दो रहेछ।
यो पोखराको सिनहरू हो, पोखराको घरहरू हजुरहरूलाई देखाउँदैछु। हाम्रो लेक साइड भयो, फेवाताल, फेवाताल भयो। हामी गाडीबाट झरिसकेको छ हाम्रो टोलीहरू। दिदी बाई बाई गरेको, ल बाई बाई गर्नु न। यहाँ बसियो, किनकि यहाँ राम्रो भ्यू भएको हुनाले हामी यहाँ झरेको हो। गाडी रोकिएको छ। यो चाहिँ सिनहरू हजुरहरूलाई देखाउँदैछु, पोखराको सिन हो यो। यो फेवाताल भयो। उतापट्टिको शान्तिस्तूपको टुप्पो देखिएको छ। यहाँ चाहिँ काँक्रोहरू, चना चटपटहरू, सानोतिनो चाहिँ क्यान्टिन जस्तो बनाएर राख्नुभयो रहेछ उहाँले। हजुरहरूलाई देखाउँदैछु। यहाँमा चाहिँ हजुरहरूलाई चाहिँ फेवाताल राम्रो देखेको छ। यो पोखराको सिनहरू हो। कस्तो लाग्यो बहिनी? राम्रो लाग्छ है, राम्रो छ है ठाउँ त। गीता बहिनी राम्रो छ होइन?
राम्रो छ।
टोलोको लागि व्यवस्थित गरिराखेको रहेछ। देखाउँदैछु हजुरहरूलाई। कस्तो लाग्यो अमृता बहिनी? ठिक छ। यो डाँडाले चाहिँ सेल्फी डाँडा भन्दो रहेछ। यहाँको दिदीहरूसँग सोधेँ, स्थानीय दिदीहरूसँग। चाहिँ न्याउरी डाँडा भन्दो रहेछ, किनकि सेल्फी डाँडा भने सबै आएर चाहिँ सेल्फी खिच्ने भएको हुनाले होला यो ठाउँलाई सेल्फी डाँडा भनिराखेको। बिस्तारै यो सेल्फी डाँडाबाट बिस्तारै चाहिँ सबै चाहिँ गाडीभित्र प्रवेश गर्दैछ। गेट हो त्यहाँ थिच्नु, त्यहाँ हो, त्यहाँ थिचेर तान्नु त।
मेरो हातमा मोल
जानेन। बिस्तारै बिस्तारै गाडीभित्र प्रवेश गरिसकेको छ दिदीबहिनीहरू। हामी यो सेल्फी डाँडाबाट बिस्तारै घर लागिरहेको हो। बिस्तारै। सेल्फी डाँडाबाट हामी प्रवेश गरिसकेको छु। बिस्तारै गाडी लागेको छ। अब हामी सारङकोटतिर लाग्दैछ। अघि 2 किलोमिटर, अब 1 किलोमिटर छ, 1 किलोमिटर छ अरे भनिरहेको छ। 1 किलोमिटर छ भनेर लेखिरहेको छ बोर्डमा।
त्यही लेखेर त भन्यो नि, नत्र
त्यहाँ लेखेर भनेको भन्दैछ बहिनीले। बिस्तारै।
अगाडि दुईजना।
आहा, कति मिठो हावा आएको है, शीतलो भइरहेछ, शीतलो भएको छ हजुरहरू। सायद त्यो ठाउँ हाइटमा भएर होला।
ठुलोहरूलाई चाहिँ उस हुन्छ, अलिक सानो सानो चाहिँ कहाँ यस्तो बिच बिचमा हुन्छ क्या।
फेरि पानी पर्न लाग्यो जस्तो देखिन्छ। पानीको थोपा थोपा।
बाह्रको 5000।
यही बाटो भन्दैछ बहिनीलाई, हात जाने बाटो।
के ल्याएको भए?
यो बाटो जान लागेको छ। हात जाने ठाउँ यो बाटो हो भनेर हामी लाग्दैछौँ कैलाश डाँडा। यो बाटोबाट हो भन्छ,
ए बाटो राम्रो छैन के हो?
हामी यही बाटोबाट जान लागेको। पहिरो गइरहेको छ त्यहाँ, त्यहाँबाट पोखरा सिनहरू देखेको छ। यो बाटो सिधै जाँदैछौँ हामी, यो बाटो हो भन्दैछ। हामी सिधै यो प्रकारले
शनिबार पछि
हामी चाहिँ कैलाश डाँडा जाने बाटो यही हो भनेर हिताले भनेको थियो, हिता बहिनीले। त्यही भएर यो बाटो हामी लाग्न लागेको। हात भएको ठाउँलाई हामी कैलाश डाँडा पनि भन्छ त्यो ठाउँलाई, तर मलाई थाहा छैन। मैले भनेअनुसार गइरहेको छ हामी यो बाटोबाट,
तल
तल बाटो हो भन्दैछ। बिस्तारै झर्दैछौँ हामी।
यहाँसम्म त राम्रो हुन्छ बाटो त।
यसलाई ग्यारे जाति भन्छ र ठाउँलाई ग्यारे जाति भन्छ अरे हाम्रो हिताले भनेको साथीभाइहरू। चाहिँ बिस्तारै हामी माथि माथि हो।
माथि हो
कहाँ हो र? हात भएको ठाउँ खोज्न जाँदाखेरि चाहिँ मैले चाहिँ गल्तीले गरेर माथि भनेको थियो, बहिनीहरूले तल भने, अनि तल गएको नभन्दै तलतिर नै होला सायद।
कसले?
बिस्तारै हामी तल लाग्दैछौँ। ल आइसक्यो। ल भाइ, अब हात भएको ठाउँ आउन लागिसक्यो, पार्किङ गर्नु है। यो माथिबाट हो, यहाँबाटै हो। ल अब बिस्तारै पार्किङ, अहिले माथि छ पार्किङ गर्ने ठाउँ, अहिले माथि माथि माथि
बिचरा पार्किङ भन्थ्यो कि पार्किङ
बिस्तारै माथि जाउँ। अनि
कहाँबाट? यहाँबाट हो?
माथिनिर छ पार्किङ, उहाँ छ कि पार्किङ गर्ने ठाउँ।
उता साह्रै पार्किङ गर्नु, उहाँ छ अरे, उहाँ रहेछ।
कैलाश डाँडा हामी जुनकै हात भएको ठाउँमा चाहिँ आउन लागेको छु, त्यही भएर यहाँ गेट खोल्दै बिस्तारै मम्मी झर्न लाग्नु भएको छ।
उतापट्टि जाने कि यतापट्टि जाने हो?
बिस्तारै झर्दै गर्नु होला, बिस्तारै झर्दै हुनुहुन्छ उहाँहरू। यो तार मिलाउ त अमृता, स्पिकरको हो क्या त्यो बुकरको? माथि हो, माथि माथि लगा, माथि माथि माथि।
यो बाटो कहिले बिग्रियो?
ल झर बच्चाहरू, माथि लगाए, माथि माथि। ल चापी लगाइदेऊ बिस्तारै। भाइ चापी लगाइदेऊ है, बिस्तारै माथि हो है, चापी लगाएर माथि हो है। है चापी लगाएन, लगायो। ए एकैछिन पख न यो भाइलाई, ड्राइभर भाइलाई एकैछिन पख, चाबी लाउँदैछ गाडी, एकैछिन पख बच्चा हो। ल भाइले यहाँ चाबी लाग्छ गाडीको। मास्क लाउने राम्रोसँग, मास्क राम्रोसँग लगाइदिनु होला। बिचरा भाइले बिचरा गर्दै हुनुहुन्छ। ल म यहाँ भिडियो बनाउनु भएको हुनाले गाह्रो भयो मलाई। चाबी लगाइसक्नु भएको छ। बहिनीहरू उहाँ पुगिसक्नु भयो, धेरै माथि गइसक्नु भएको छ। गाडीमा चाबी लाउनु पर्ने भएको हुनाले गाह्रो भएको हो। बिस्तारै माथि पार्किङ नभएको हुनाले हामीले तल पार्किङ गरेको छ। भाइ चाहिँ फर्किनु भयो, सायद आउनुहुन्छ होला।
तल अहिले मैले फोटै देखाइदिन्छु, तल मैले त्यो फोटै देखाइदिन्छु, यस्तो हरियो हरियो कलरको वान पिस लगाएको।
आज पुरै प्याक रहेछ। आज फ्यामिलीसँग आएको, यो मेरो दोस्रो भिडियो यो ठाउँमा आएको।
मास्टर है बच्चाहरू,
बिस्तारै हामी रात भएको ठाउँमा जान लागिरहेको छु।
आमाहरू खोइ
पछाडि आमाहरू आउँदै हुनुहुन्छ। हाम्रो भाइ विष्णु भाइ अघि गइसक्नु भएको छ काउन्टरमा, सिडी सिडी चढेर सिडी चढ्नु।
मामाले तिर्नुहुन्छ क्या? ढुकाइदैन आमाहरू चाहिन्न, मामाहरू मामा भयो हुन्छ। कस्तो मान्छे होला हेर्न।
माथि प्रवेश गर्दैछु। हाम्रो टोलीहरू आउँदैछ तलबाट।
हेलो ढोलो जस्तो देखिने
प्रवेश गर्दैछ माथि माथि जानलाई सिडी सिडी चढेर। अब हजुरहरूलाई देखाउँदैछु। आज म ग्रुपमा आएको बहिनीहरूसँग मिलेर हामी बिस्तारै अब हात भएको ठाउँमा आउँदैछु। र बहिनीहरूसँग बसेर चढेर आएको। आज पुरै प्याक छ। हामी चाहिँ यहाँ आइपुगिसकेको छ हात भएको ठाउँमा। पुरै मान्छेहरू भिड भइरहेछ अहिले।
मैले समस्या हजुर अहिले छुन्छु भनेको क्या।
हामी चाहिँ पोखराको सिनहरू राम्रो देखेको छ। हाम्रो टोलीहरू यहाँ बसेर रेस्ट गर्दैछन्। आज चाहिँ हामी ग्रुपमा आएको थियो र यो हात भएको ठाउँमा चाहिँ बसेर बहिनीहरूले चाहिँ फोटो खिच्दै हुनुहुन्छ। एकदम प्याक भइरहेको रहेछ यहाँ। यो चाहिँ म आएको दोस्रो टाइम हो, किन म पहिला नै एकचोटि आइसकेको थियो। दुईजना साथीहरू मिलेर त्यति हुल थिएन भने अहिले चाहिँ बहिनीहरूसँग मिलेर ग्रुपमा आएको हो। यो चाहिँ हजुरहरूलाई पोखराको सिनारी देखाउँदैछु र यसपालि चाहिँ एकदम भिड भइरहेको छ मान्छेहरू।
खै ऊ त्यहाँ बस्छ त।
Excuse me. जाने रे।
बिस्तारै बहिनीहरू माथि हात भएको ठाउँबाट झरिसक्नु भएको छ। बिस्तारै गाडीमा प्रवेश गर्दै हुनुहुन्छ उहाँहरू, चढ्नु भएको छ। बहिनीहरू आउनुभएको छ।
जाने हो क्या आमासँगै जाने हो?
हामी बिस्तारै घरतिर लागेको छ। अनि हात भएको ठाउँबाट हामी घरतिर लागेको छौँ। अनि यो शालिग भएको ठाउँमा हामी हेरेन, बिस्तारै तल लाग्दैछ, बिस्तारै हामी तल लाग्दैछु। अब धेरै टाढा छैन असल बोट जानको लागि।